अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।
तिनी हामी जस्तो गरिबलाई सहयोग गर्थे, अरू के गर्ने।
ए, पैसाहरू भएको भए।
हजुर भेटेन त हजुरको लागि यो गाना। बिहान पनि चुरोट, बाटो हिँड्दा चुरोट।
कहिलेकाहीँ चाहिँ गल्ती गरेर हुन्छ नि, साथीहरूको लयलयमा लाएर चुरोट त खानुभयो कि भएन?
खाए।
पसल।
दाङमा त पसलमा मलाई साइकल दिन्थ्यो, साइकलमा जा चुरोट ल्याउनु भन्थ्यो। अर्को
ल ठिक छ, सर्पदेखि डर लाग्छ भने म यहाँ अब एउटा सर्पै निकाल्छु है त।
सुपरम्यान छैन, छैन।
खाली छ, खाली केही पनि छैन। हात हाल्नुहोस् त।
जादु त के के निकाल्न सकिन्छ।
म
यो त्यो चाउमिन मासु
चाउमिन, मासुवाला चाउमिन। हाम्रो झोलामा के थियो अघि?
खाल्थ्यो।
ल एकचोटि ट्वाक्क लाएर यहाँ ब्यागमा हानिदिनु है त, यसरी समाउनुहोस्। ल अब सबैजनालाई तपाईँले चाहिँ जादु गरेर देखाउनुहुन्छ है त, हुन्छ? त्यसको लागि चाहिँ मेरो जादु शक्ति दिनु पर्यो। ल अब चाहिँ जनक गन्धर्वले चाहिँ हामीलाई जादु देखाउनु गइरहनु भएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गरिहाल्नुहोस्, किन भन्दा यो भिडियोबाट तपाईँले धेरैभन्दा धेरै मनोरञ्जन प्राप्त गर्दै हुनुहुन्छ र हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जनक गन्धर्वको शिक्षा र घर निर्माणको लागि हिँडिरहँदा उहाँ सम्बन्धित धेरै भिडियोहरू आइरहेको छ, त्यो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला। भिडियोमा बजेका याडहरू पनि हेरिदिनु होला। तपाईँले यदि उहाँलाई आर्थिक सहयोग गर्न चाहनु अथवा चाहँदा चाहँदै पनि चाहिँ सक्नु भएको छैन भने हामीलाई तपाईँले गर्ने सहयोग त्यही हुनेछ कि तपाईँले यहाँ बजेका विज्ञापनहरू हेरिदिएर पनि सहयोग गर्न सक्नुहुन्छ। भिडियो पुरा हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो त च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र जनक गन्धर्वको शिक्षा र घर निर्माणको लागि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9811006929मा सम्पर्क गर्न सक्नुहुन्छ। जनक गन्धर्व भाइले धेरैभन्दा धेरै रमाइला व्यक्तिहरू, धेरैभन्दा धेरै कलाकारहरूलाई भेटिरहनु भएको छ। यही क्रममा उहाँले चाहिँ जादु हेर्ने मन गर्नुभयो, त्यसकारण हामीले देशका चर्चित म्याजिसियन सुरज मैनाली दाईसँग चाहिँ भेटाएका छौँ जनक गन्धर्व भाइलाई। स्वागत छ सुरजजी।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु।
त्यो आराम हुने अथवा दुःख पिर पर्दा पनि जादुले नै आराम हुन्छ कि?
अब जादुले नै आराम हुनै पर्यो। अब जादुले चाहिँ दुःख पिरलाई चाहिँ अलिकति साइड लगाएर चाहिँ जादुमय हुनै पर्यो जतिखेर पनि जादुगर भएपछि।
मलाई पनि अलिकति जनकको घर निर्माणको लागि हुन्छ नि दौडधुप गरिरहँदा होइन, सहयोग रकम मागिरहँदाखेरि अलिकति टेन्सन भएको छ, त्यो टेन्सन पनि एकछिनपछि दूर गराइदिनु होला जादुको मार्फत।
मलाई अब आशा छ मेरो जादुले चाहिँ मैले यहाँको टेन्सन साथसाथै मैले जनक भाइलाई पनि चाहिँ केही मद्दत गर्न सकौँ भन्ने।
ओके, जनकलाई पनि स्वागत छ।
हजुरलाई पनि स्वागत छ, नयाँ नयाँ न्युज नेपाललाई पनि स्वागत छ मेरो तर्फबाट। नमस्ते।
अनि हजुरले यस अगाडि जादु हेर्नु भएको छ कि छैन?
हेरेको छु धेरै, 4 5 10 12 चोटि हेरेर। त्यो पनि केटी बनाउँछु भन्ने, मुखबाट रगत निकाल्ने भन्ने न त्यस्तो
हो? अनि अरू के के थियो तपाईँले हेरेको जादुमा?
धेरै छ।
हो?
हजुर।
उहाँ सुरज दाईको त जादु हेर्नु भएको छैन होला? छैन?
हजुर।
जादु हेर्न एकदमै आतुर हुनुहुन्छ?
हजुर।
हो?
त्यति हतार त छैन।
त्यति हतार छैन, सुस्तले हेर्दा हुन्छ।
हजुर।
ओके, अनि सुरजजी, जनक गन्धर्वको भिडियोहरू कतिको हेर्नु भएको छ हजुरले?
म फुर्सद भएको समयमा चाहिँ म प्रायः अहिले हेरिरहेको हुन्छु अहिले, किनभने अब अहिले जतिखेर नि सबै हामी युट्युबमै हुन्छौँ प्रायः होइन, टेलिभिजनभन्दा पनि। मैले अस्ति नैदेखि नै कन्टिन्यू फलोअप गरिरहेको छु तपाईँको चाहिँ जुन तपाईँले प्रयास गरिरहनु भएको छ होइन, त्यसको लागि चाहिँ अब मेरो तर्फबाट पनि केही चाहिँ मैले मद्दत गर्न सक्छु भन्ने चाहिँ एकदम खुसी हुनेछु।
ओके, हजुरले मलाई फेसबुकमा पनि कुरा गर्नुभएको थियो, जनक गन्धर्वको लागि चाहिँ हुन्छ नि भक्तपुरको रोडमा आँखा बन्द गरेर बाइक चलाउन चाहन्छु, त्यसबाट सहयोग रकम जुटाउन चाहन्छु, त्यो अर्को अभियान हुनेछ भनेर, त्यस विषयमा पनि बताइदिनु न।
मैले चाहिँ अब मेरो तर्फबाट मैले चाहिँ उहाँलाई गर्न सक्ने सहयोगको लागि चाहिँ म सधैँ तयार छु। अनि त्यसको साथसाथै चाहिँ मैले चाहिँ अब यहाँसँग मैले सल्लाह पनि गरेको थिएँ होइन, एउटा चाहिँ हामीले कुनै एउटा जादुको चाहिँ च्यारिटी सो गरौँ अनि त्यसबाट उठेको रकमले चाहिँ हामीले जनक भाइलाई चाहिँ सक्दो सहयोग गरौँ, कति त्यसबाट चाहिँ हामीले गर्न सकिन्छ। त्यस साथसाथै चाहिँ अलिकति प्रचार प्रसारको लागि त्यही सोको लागि चाहिँ हामीले भक्तपुरको बाटोमा चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ मोटरसाइकल चलाउँ अनि मानिसहरूलाई चाहिँ त्यो सो हेर्नुलाई चाहिँ अलिकति त्यसले पनि चाहिँ प्रेरणा दिन्छ भन्ने चाहिँ एउटा मेरो चाहिँ प्लान छ भनौँ न।
तपाईँले बिचमा फेसबुक लाइभ गर्दै त्यो एउटा चाहिँ प्रयास पनि गर्नुभयो, त्यो कतिको सफल रह्यो?
त्यो वास्तवमा चाहिँ अब मैले चाहिँ फेसबुक लाइभ गर्नुको कारण चाहिँ किन भन्दाखेरि हामीले रेकर्डेड गर्दाखेरि चाहिँ घरमा हेरिरहनु भएको दर्शकबिनहरूले चाहिँ त्यो अब क्यामेराको ट्रिक एडिटेड भन्ने सोच्नुहुन्छ, त्यसैले चाहिँ मैले फेसबुक लाइभ गरेँ होइन। यसमा चाहिँ मिडियाहरू केही पनि नभनिकन गरेँ। यो चाहिँ वास्तवमा मेरो चाहिँ आफैलाई चाहिँ एउटा प्रयास थियो, हुन्छ कि हुँदैन भन्ने कुरो होइन। त्यसमा चाहिँ म सकुशल फिर्ता आएँ भनौँ न।
सफल हुनुभयो?
हजुर, सफल भएँ।
ओके, ठिक छ। अब जनक सुरज दाई जादुगर भएर पनि तपाईँको लागि हुन्छ नि हेल्प जुटाउनको लागि उहाँको जादु, उहाँको कला, उहाँको क्षमता सबै प्रस्तुत गरेर चाहिँ मान्छेहरूलाई इन्टरटेनमेन्ट दिएर, मनोरञ्जन दिएर तपाईँलाई पैसा उठाउन, सहयोग रकम उठाउन खोजिरहनु भएको छ। के भन्नुहुन्छ सुरज दाईलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। अनि मैले पनि केही परेपछि सहयोग गर्न सक्छु कि। हजुर।
तपाईँले पनि केही पऱ्यो भने सहयोग गर्ने। ल, अहिले सहयोग गर्ने भनेको तपाईँले ऱ्याप सुनाएरै हो, तपाईँको भर्खरै रेकर्ड भएको, अब चाँडै नै भिडियो आउन लागेको होइन, सारङ्गीको धुन, त्यो ऱ्याप सुनाइदिनु होला।
हस्। नाम मेरो जनक गन्धर्व थर, आकाशको छानो चाहिँ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छोरा हरिय यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छोरा हरिय यो दिन रात आँखा बढी सपनाको उहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, कहिले पुग्छु फिल्म मनमा कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। यो लाउ एक दर हजुर खाऊ पेट मानो, मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाउँ राख्छु। यो अघि बढ्न साथ साथ हातमा हात माग्छु। यो सारङ्गीको धुन केही बोल्न नसक्ने दैव मेरी आमा हुन्।
ओके, उहाँको जीवन कथामा ऱ्याप बनेको छ, उहाँले स्टुडियोमा अझै मजाले गाउनु भएको छ, गीतमा पनि अझै प्रष्ट मजाको सुनिन्छ है। तपाईँ गीतको पनि प्रतीक्षा गर्नुहोला।
एकदमै एकदमै शब्द चाहिँ एकदमै मन छुने शब्द थियो होइन। ऱ्यापमा भए पनि चाहिँ एकदम मार्मिक शब्द चाहिँ लाग्यो एकदमै। भाइलाई चाहिँ अहिलेदेखि नै अग्रिम गीत निक्लिनुभन्दा अग्रिम नै शुभकामना दिन चाहन्छु म चाहिँ। गीत एकदम सुपर डुपर हिट होस् भनेर, भाइरल होस्।
हजुरलाई शुभकामना।
ल ठिक छ, अब चाहिँ जनक ऱ्याप सुन्नु भएको छ, अब सुरजजीको एउटा जादु हेरौँ।
जादु हेर्नुहुन्छ त जनक भाइ?
हजुर, हजुरले जे बनाउनु मन लाग्छ त्यही बनाउनु।
के को जादु हेर्नुहुन्छ? आजसम्म के के को जादु हेर्नु भएको छ भाइ?
तिनीले मान्छे तिनीले पल्टाया, तिनी यहाँदेखि छुरी हान्या, फेरि निकाल्ने काठको छुरी हान्या, अनि ती त्यस्तो त्यस्तो हेरेको छ।
हाम्रो नेपालमा त्यही जादु प्रख्यात छ होइन, जहाँ हेऱ्यो भने यहाँबाट घोचेर यता निकालेर हुन्छ। आज चाहिँ म भाइलाई र घरमा बस्नु भएको दर्शकहरूलाई अलिकति थोरै नयाँ जादु देखाउँछु, हुन्छ? त्यो नाकको टुप्पामा के लागिरहेछ तपाईँको, हेर्नुहोस् त, छ त्यहाँ, हेर्नुहोस् त राम्रोसँग है, के राख्नु भएको नाकको टुप्पामा यस्तो?
के भन?
अब यो यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई म यहाँ राख्छु होइन, फुकाउनुहोस् त। अब यसलाई मैले बगलीमा हालेँ हो, कहाँ छ भन्नुहोस् त?
हजुर, यो बिलेहा
बिलिया छ, यहीँ छ बल वास्तवमा। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ म यो हातमा लिन्छु होइन, अब चाहिँ साँच्चै बगलीमा हाल्छु, हुन्छ? भन्नुहोस् त कहाँ छ?
यहाँ छ।
यसो गरौँ, तपाईँ समाउनुहोस् है त मुठी बनाएर यसलाई मुठी बनाउनुहोस् त यसरी,
खोल्नुहोस्
दुईटा दुईटा आयो,
ठिठा आएछ यो। अब एकचोटि फेरि गरौँ है त। यसलाई चाहिँ तपाईँ समाउनुहोस्, यसलाई चाहिँ म राख्छु है त, हुन्छ? एउटा कहाँ छ भन्नुहोस् त?
यहाँ छ एउटा, एउटा
एउटा यहाँ छ होइन, घरमा पनि देखिरहनु भयो होला।
छैन, यहाँ छ।
यो ताली।
तपाईँ मान्नु न म परिन्छ।
मैले पनि ताली मार्ने। ए ठिक छ। मलाई त फेरि उहाँले केही जादुहरू अगाडिको इन्टरभ्यूमा पनि देखाउनु भएको छ र आज चाहिँ मैले पनि नयाँ नयाँ हेर्न पाउँछु होला सायद।
नयाँ नयाँ पनि छ, पहिला देखाइसकेकोहरू त त्यति मजा आउँदैन, त्यही भएर चाहिँ दुई चारवटा मैले नयाँ नै जादु लिएर आएको छु।
अब जनकलाई चाहिँ हुन्छ नि जादु हेरिरहँदाखेरि, जादु गरिरहँदाखेरि तपाईँले जीवनमा चाहिँ जादु गरेर म यस्तो हुन्छु भन्ने भए के जादु गर्नुहुन्थ्यो होला,
मैले खै सोचेन।
के बन्नुहुन्थ्यो होला जादु गरेर? हुन्छ नि छु गर्ने बित्तिकै तपाईँ ठुलो एउटा खतरा मान्छे बन्ने अथवा खतरा तपाईँसँग पैसा पैसा हुने अथवा के के गर्नुहुन्थ्यो होला?
तिनी हामी जस्तो गरिबलाई सहयोग गर्थे, अरू के गर्ने?
ए पैसाहरू भएको भए।
हजुर,
हो? खतरा जादुले तपाईँलाई धेरै पढ्न आउने भए भए तपाईँ त्यो पनि गर्नुहुन्थ्यो होला।
हजुर।
हो? सुरज दाइसँग त्यस्तो जादु छ कि सोधौँ न, एक जादुले पढ्न सबै आउने।
पढ्न आउने जादु चाहिँ छ भन्ने कि छैन भन्ने होइन, त्यसको लागि चाहिँ अब पढाइमा म पनि कमजोरै थिएँ, तर अब अहिले जादु सिक्दै गएपछि चाहिँ अलिक पढ्न म पनि च्याम्पियन भएको छु र भाइलाई पनि चाहिँ म अब त्यो जादु चाहिँ म अहिले जाने बेलामा दिएर जान्छु। पढ्ने जादु चाहिँ
त्यो जादु चाहिँ सायद मेहनत नै होला।
मेहनतै हो, त्यो जादु भनेको चाहिँ बारम्बार पढ्ने नै हो।
यस्तो बनाइदिनु न, मलाई एक पढ्ने मन लाग्ने, चकचक गर्ने नमन त्यो चकचक गर्ने सबै हटाइने, मोबाइल चलाउने सबै हटाउने, अनि फेरि अरू कसैले भनेपछि त्यही भन्ने, अनि झुटो नबोल्ने, अनि त्यस्तै त्यो भन्दैन।
झुटो त तपाईँ बोल्नुहुन्न नि जादु नगरे पनि।
कहिले कसो त बोलिन्छ अङ्कलसँग।
अङ्कलसँग के भनेर ढाँट्नु भएको छ अहिलेसम्म?
तिनी पहिला मैले यस्तै गाउँ अङ्कलसँग गाउँदै हिँड्थेँ, अनि म पैसा कति कमाएछ आज म कमाइनँ दिनकै, फेरि म बिराम भए पनि थाहा हुन्थेन अङ्कललाई, म बिराम भएको छु यस्तो भएको छ थाहा हुन्न। अनि फेरि म दिनकै सायद म जान्थेँ, आज किन पैसा कमाइनस् भन्दाखेरि म फिल्म हेर्न गएको थिएँ, म आज कमाइनँ भन्ने।
साइबरमा जानुहुन्थ्यो?
हजुर, दिनकै साइबर।
ए दिनकै साइबरमा।
हजुर,
ए त्यहाँ बेला झुटो बोल्नुभयो। हामीसँग त झुटो बोल्नु भएको छैन है? छैन नि, स्योर हो?
स्योर।
ल अब त झुटो बोल्ने बानी पनि गएछ। त्यो जादु गर्नु भयो भने यो चकचक गर्ने जादु चाहिँ कहाँ छ म खोजी खोजी सुरज सरसँग आउँछ कि आउँदैन, नभए अरू जादुगरलाई बोलाएर भए नि मेटाउनु पर्ने भएको छ।
अनि फेरि मलाई धेरै पढ्ने बन्ने मन लाग्ने, अनि धेरै जस्तो धेरै पढ्ने, अनि त्यही गर्ने।
ल ठिक छ, अब तपाईँले भिटेनको ऱ्याप सुनाइदिनु सुरज दाईलाई। तपाईँ भिटेन दाईको एकदम ठुलो फ्यान हुनुहुन्छ होइन त?
हजुर
भिटेन दाईलाई पनि भेट्न एकदमै आतुर हुनुहुन्छ।
हजुर
भिटेन दाईलाई भेट्न आतुर हुँदा हुँदै भिटेन दाईलाई हामीले भेटाउन सकिरहेका छैनौँ र चाहिँ हामी धेरै प्रयास गरिरहेछौँ भिटेन दाईलाई तपाईँलाई भेटाउन है, चाँडै भेटाउँछौँ। अहिले चाहिँ भिटेन दाईलाई उहाँकै लागि ऱ्याप सुनाइदिनुहोस्
हजुर। भेटेन त हजुरको लागि यो गाना। बिहान पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला नगर्देर चिन्ता, ला 10 दिन बापाले डेराए त चिन्ता, पछिदेखि बुढो सबले तातो चुरोट, मैले पनि खान्छु त्यसैले गर्दछु कुरो, खल्ती मनाको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले त्यहीको पछि लुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेला पनि चाहिने छन् या साथीभाइ तातो पकडमा पाइने त्यो पकडको भात चुन मजाले खाइदे, यो पोछो पोछो धुवा गोलो गोलो धुवा, चुरो त मलाई त पास गर्न मुला, उभाएर यता आयो तेरो बुवा भाग मुला भाग, दाउदेखि डराएर थरर कामेरा, ला मुला यसको बल्लो चुरो चिक्को पाएर पनि हान्दिरा, यो पुलिस पनि चुरुटे, टायर पनि चुरुटे, खले पनि चुरुटे, पाए पनि छाड्दैन बच्चादेखि बुढोले, यो आधा रातमा उठेको चुरोट तान्नलाई रेडी थिएँ म त हजुर बाहिर हान्नलाई, 81 दरोड चिउकाम्रो थरड, होइन होइन सर म त चुरोट खान आएको, खाइसकेँ म घरतिर जान लागेको, भन्दा भन्दै टन्ठेले हात हाल्यो खल्तीमा, चुरोट खान आज रातमा आधा रातमा चुरोट खान उठ्नु नै गल्तीमा, मोड्ने गरी थर्कायो, गाला मेरो चट्कायो, चाङमा दुई लट्ठी पट्कायो, पैसा नि लुट्यो, होइन बिर्सेँ,
है। ल यो चुरोट दामी दामी। ल तपाईँको लागि क्ल्याप मेरो साइडबाट पनि। तपाईँले नढाँटी भन्नुहोस्, अब ढाँट्ने बानी छोडिसक्नु भएको छ। कहिलेकाहीँ चाहिँ गल्ती गरेर हुन्छ नि साथीहरूको लयमा लाएर चुरोट त खानुभयो कि भएन?
खाएँ।
खानुभयो। अहिले त्यो बानी छोड्नु भएको छ किन है?
हजुर
अब त्यस्तो गर्नुहुन्न, हुँदैन है, हुँदैन।
हजुर।
उहाँ चाहिँ अब एक वर्ष चाहिँ हुन्छ नि बिना प्यारेन्ट्स काठमाडौँमा सङ्घर्ष गरिरहँदाखेरि साथीभाइहरूको सङ्गत, उहाँ जस्तो साथीहरू अरू पनि हुने, त्यस हिसाबले होटेलमा कहिलेकाहीँ राति होटेलमै बसिदिने, कहिलेकाहीँ चाहिँ फिल्म हेर्न ल, यस हिसाबले उहाँ चाहिँ के हिसाबले त्यो सिको गरेर चाहिँ खानुभएको हो। तर हामीलाई उहाँले भन्नुभयो, मैले खाँदै दाइ अबदेखि म खान्न, प्रमिस खान्न भनेर भन्नुभएको छ।
वास्तवमा अब त्यो माहौलले र साथीभाइहरूको अब त्यो सङ्गतले गर्दा पनि त्यस्तो अब सिक्नमा चाहिँ अब अलिकति चाहिँ ध्यान जान्छ होइन। तर चाहिँ अब एकचोटि गरेको गल्तीले सधैँ गल्ती मान्नु हुँदैन होइन। हामीले चाहिँ अब त्यसबाट पाठ सिक्नुपर्छ। अब यस्तो कलिलो उमेरमा भन त कुनै उमेरमा नि खानै हुँदैन होइन, तर पनि कलिलो उमेरमा चाहिँ अब नखाएपछि चाहिँ अब कहिले पनि चाहिँ त्यस्तो चिजलाई छुनु भएन।
त्यो त त्यहाँ हाम्रो गाउँमा तिनी हाम्रो बाबाले पहिले भन्दाखेरि त ल्याइदिनु पऱ्यो पसलबाट। हजुर, उहाँ दाङमा त पसलमा मलाई साइकल दिन्थ्यो, साइकलमा जा चुरोट ल्याउनु भन्थ्यो, अर्को के के सामान ल्याउनु मलाई पठाउँथ्यो, मैले साइकल धेरै चलाउँछु त।
पसल
त्यो भएर
अनि जा चुरोट लिन भनेर पठाएपछि के सल्काएर नि ले त भन्नुहुन्न थियो होला नि?
त्यसो गर्नु न, सल्काइदिएपछि त्यो आगोमा त्यो हाल्छु, त्यो गर्छ, छिट्टो ल्याइदिन्छु।
त्यसो चाहिँ गर्नु भएन। हो, त्यसो गर्न चाहिँ पाइयो, यसरी तानेर सल्काउनु चाहिँ पाइएन होइन?
ओके, ल अब चाहिँ सत्य कुरा पनि बोलिसक्नु भएको छ र चाहिँ खान्न, अब जिन्दगी खान्न भनेर अठोट पनि गर्नुभएको छ। अब सुरज दाइले अर्को जादुको तयारी गरिसक्नु भएको छ। यो के हो, थैला थैली के के ल्याउनु भएको छ?
मसँग चाहिँ एउटा चाहिँ थैलो छ, भाइले पनि देखिरहनु भयो होला होइन? अब यो एकछिन छाम्ने म दिन्छु मौका। अब जस्तो पहिला सुरु हामी चाहिँ छाम्ने भन्दा पहिला थैलोभित्र हात हाल्नुहोस् त, के छ त्यहाँभित्र?
हात हाल्नु न, केही छैन।
जनक भाइलाई गाउँमा चाहिँ दाङमा बस्दाखेरि चाहिँ सर्प देख्नु भएको चाहिँ छैन?
देखेको छु।
कतिको डर लाग्छ सर्पदेखि? ल ठिक छ, सर्पदेखि डर लाग्छ भने म यहाँ अब एउटा सर्पै निकाल्छु है त। एकचोटि। अब अहिले झोला खाली छ होइन? अब यसमा चाहिँ हात हाल्नुहोस् त, के आउँछ रहेछ?
तिनीहरू के गलत कुरा त्यो सर्प तिनीहरू सर्प आएपछि नि त्यो म सर्प त्यो नाशबाट त्यसो गर्दैन, सर्प नआयो
ल सर्प नआओस्, अरू नै केही चिज आओस् है त। र त्योभन्दा पहिला त झोलामा के छ कि छैन हेर्नु पऱ्यो नि त हात हालेर।
हात हालेर हेर्नु न, नडराउ न, तपाईँ त खतरा मान्छे हो त, सुपरम्यान।
डर लाग्छ।
छैन छैन,
खाली छ, खाली केही पनि छैन। हात हाल्नुहोस् त।
जादु त के के निकाल्न सकिन्छ?
म निकाल्नु नभनेसम्म निकाल्दिनँ नि त।
हो गुड।
अब अहिले झोला खाली छ, केही पनि छैन होइन? अब यसबाट म के निकाल्नु भनेर सोध्छु र भाइलाई चाहिँ के मनपर्छ म त्यही निकाल्छु नि त।
त्यही निकाल्नुहुन्छ। ल भयो, अब सर्प निस्किँदैन, सियो।
मलाई त्यो चाउमिन मासु हाल्यो।
चाउमिन, मासुवाला चाउमिन। अब मासुवाला चाउमिन त मलाई अघि नै भन्नुपर्थ्यो कार्यक्रमभन्दा अगाडि होइन? अब अहिलेलाई चाहिँ चाउमिन होइन, अरू नै केही चिज निकालौँ है त। हात हाल्नुहोस् त यहाँभित्र, नडराइकन हात हाल्नुहोस् त।
केही छैन,
ल एकचोटि शिशिरजी हात हालेर देखाइदिनुहोस् नि त, यसमा केही छैन भनेर।
म हालिदिउँ। ल केही रहन्छ है यस। ल
ल अब आँटा आयो नि त, ल हात हाल्नुहोस् त भित्र।
हात हाल्नु ल,
ए ल यहाँको हातमा के निकालिदिनु त?
यस्तो यस्तो डरायो भने त अनि जादु कहाँ देखिन्छ त नि?
होइन हात हाल्नु न, हात हाल्नु,
ल नडराइकन हात हाल्नु पऱ्यो नि त। यहाँ के छ त?
केही छैन, केही छैन।
अहिले त केही छैन,
केही नै छैन, अहिले खाली नै छ झोला होइन? अब म भाइलाई चाहिँ एउटा चिज दिन्छु होइन, हात हाल्नुहोस् त। ल म यहाँ हावाबाट एउटा चिज निकालेर मैले यहाँ दिएँ होइन, के छ भन्नु त हातमा?
के छैन।
यहाँ झरिसक्यो भने कहाँबाट हुन्छ त? ल खोइ हात, ल यो समय राख्नुहोस् है त। हाम्रो झोलामा के थियो अघि?
खाली थियो
ल एकचोटि ट्वाक्क लाएर यहाँ ब्यागमा हानिदिनु है त। हात हाल्नुहोस् त अब।
बोलायो,
ल अब ठिक छ, यो बललाई हामीले चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ यो रुमालभित्र, यो साँच्चैकै बल हो नि होइन, ख्याल ख्यालको बल त होइन नि, छामेर हेर्नु त,
थाहा छ कि?
साँच्चै बल हो। र यो बललाई चाहिँ हामीले के गर्यौँ त, के गर्यौँ भन्नुहोस् त? ल बान्यौँ होइन।
हामीले यसलाई बाँड्यौँ।
अब यो बललाई चाहिँ मैले यसलाई यसरी बाँधिदिएँ। अब मैले तपाईँलाई मेरो जादुको शक्ति एकछिनलाई दिएँ भने के गर्ने?
हजुर,
अब मैले चाहिँ मेरो जादुको शक्ति तपाईँलाई चाहिँ 2 मिनटको लागि दिएँ भने के गर्ने?
त्यो त कहाँ फाइदा हुन्छ? म गाउन जान्ने, पढ्न जान्ने, अनि फेरि त्यो बाबाआमालाई पाल्न जान्ने, सहयोग गर्न जान्ने, त्यस्तो जाँदै सधैँ हुन्छ।
त्यस्तो जादु त अब सधैँ त नहोला, तर मैले चाहिँ एकछिनलाई चाहिँ चमत्कार देखाउने शक्ति दिएँ भने चाहिँ के गर्नुहुन्छ नि?
तपाईँलाई चाहिँ जादु गर्न सक्ने हुन्छ नि,
चमत्कार देखाउँछ।
देखाउनुहुन्छ? पक्का हो?
पक्का।
ल यता यता हेर्नुहोस् है त, यता यता मलाई
अन्तरी मन्तरी जादु अन्तरी भन्नु न।
ए भाइलाई सबै पहिल्यैदेखि आउने रहेछ। अनि ल अब यो बललाई चाहिँ यसरी समाउनु पऱ्यो है त, यसरी समाउनुहोस्।
हजुर
ल अब सबैजनालाई तपाईँले चाहिँ जादु गरेर देखाउनुहुन्छ है त, हुन्छ? त्यसको लागि चाहिँ मेरो जादु शक्ति दिनु पऱ्यो। ल अब चाहिँ जनक गन्धर्वले चाहिँ हामीलाई जादु देखाउनु गइरहनु भएको छ। यहाँ बल देख्नुहुन्छ हुन्न?
खै यहाँ बोल्छ
त्यो बल छ त त्यहीँ।
छ? पक्का हो?
छ
यसलाई चाहिँ देब्रे हातले यसरी समाउनुहोस् है त, यसरी समाइराख्ने। अब दाहिने हातले चाहिँ के भन्नु पऱ्यो अघि भनेको जादुको मन्त्र?
अन्तर मन्तर सोयाबिन बनन्तरु खै त
चाउमिन बनाउनु
बिल्यो
खोइ त बल
खै पेटमा
पेटमा।
खाए चाउमिन।
अब चाउमिन चाहिँ अहिले ब्रेकमा खानुपर्छ होइन। अब त्यो बल चाहिँ कहाँ आएको त वास्तवमा?
त्यो के भन्छ झोलामा, के भन्छ हजुरको गोजामा, के भन्छ त्यही रुमालमा छ खै।
के भयो भने झोलामा।
त्यो पनि यतै कतै छ खै।
खोज्नै थालेको। ल बस्नुहोस् बस्नु जनक।
नभन्दै झोलामै रहेछ। ल
ए तेरी झोलामै आयो। ल ल बस्नुहोस् ल।
मैले भने कि नै? हजुर।
यो जादु भनेको के जस्तो लाग्छ तपाईँलाई?
यो त्यो सोचे छैन।
सोचेको छैन?
हजुर।
रियल नै हो यो जादु भनेको जस्तो लाग्छ, के लाग्छ?
साँच्चैको।
साँच्चै हो?
हजुर।
ल के रहेछ त सुरज दाइसँग सोध्नु नि त, जादु भनेको के हो भनिदिनुहोस् न भाइलाई।
जादु भनेको अब हातको सफाइ होइन, चमत्कार। हातको सफाइ भनेर थाहा छ तपाईँलाई? थाहा छैन? जस्तो मैले यो बललाई चाहिँ मेरो देब्रे हातबाट यसरी दाहिने हातमा लिन्छु, फु गर्छु, कहाँ हराउँछ? यहीँ आउँछ फेरि। यसलाई चाहिँ हातको सफाइ भनिन्छ। हात चाहिँ
मैले सक्छु कि नै? म
म सिकाइदिन्छु है त यो। यसलाई चाहिँ के गर्ने भन्दाखेरि, ल म सिकाइदिन्छु, घरमा बसेको दर्शकबिनले नि हेर्नु होला होइन। यसलाई चाहिँ यो बललाई चाहिँ पहिला सुरु चाहिँ दाहिने हातमा लिने, अनि देब्रे हातमा राख्ने होइन, अनि गरेपछि फेरि ल गर्नुहोस् त तपाईँ,
यसै पनि छ। अनि यस्तो अनि खै त।
त्यहीँ फु गरेर त भएन नि त नि। यसलाई चाहिँ लिएको जस्तो मात्रै गर्ने यसरी होइन, वास्तवमा चाहिँ बुढी औँलाले यहीँ लुकाएर राख्ने, अनि यो हातमा फु गर्न लाउने, अनि कहाँ जान्छ बल? यसलाई चाहिँ
ल तपाईँले यस्तो होइन, तपाईँले बलै बिलाम बसेन।
बल लगी बिल्ला होइन त नि।
त्यहाँ थियो त्यहाँ।
हजुरको अब के भइरहेछ अहिले सुरज सर?
अहिले म कार्यक्रमहरूमै व्यस्त छु होइन। अनि अब एउटा युट्युबमा चाहिँ हामीले अब नेपालमा चाहिँ त्यस्तो जादुकै विशेष कार्यक्रम भनेर चाहिँ छैन, टिभी च्यानलहरूमा पनि, युट्युबमा पनि। अनि मैले चाहिँ अब त्यही एउटा चाहिँ नयाँ किसिमको एकदम फरक शैलीको चाहिँ निकालौँ कि भन्ने एउटा चाहिँ त्यसको चाहिँ तयारीमा छु भनौँ न। अनि त्यसको लागि चाहिँ अब मलाई चाहिँ अब एउटा चाहिँ राम्रो कन्सेप्ट छ मसँग होइन। अनि कोही अब इच्छुक चाहिँ साथ चाहिँ चाहिएको छ भनौँ न।
हामीले पनि अब जनकजीको यो घर निर्माणको लागि दौडधुपमा रहँदाखेरि तपाईँको यो कुराहरू मलाई पनि रेगुलर भनिरहनु भएको छ, त्यसमा चाहिँ हुन्छ नि लागिराख्न पाएको छैन होइन, व्यस्तताले गर्दाखेरि। हामी पक्कै पनि यो कुरा सँगै मिलेर पनि गर्न सक्छौँ। अनि नेपालमा जादुको स्कोप रहेन, नेपालमा जादुको भविष्य अथवा बन्ने भएन भन्ने विषयमा पनि चिन्तित हुनुहुन्थ्यो तपाईँ।
अब कस्तो हुन्छ भन्दाखेरि जादु चाहिँ साँच्चै नै नेपालमा चाहिँ अब जादु गरेरै आफ्नो जीविका चलाउनलाई चाहिँ म लगायत भनौँ न अरू जादुगरहरूलाई पनि कठिनै छ होइन। किनभने अब सङ्गीत जतिको चाहिँ म्युजिक डान्सहरू जतिको जादु चाहिँ त्यति फस्टाइसकेको छैन। मान्छेले चाहिँ अझै पनि चाहिँ एकदम अझै पनि चाहिँ दुर्लभै छ जादु नेपालमा होइन। अनि यसलाई चाहिँ मैले चाहिँ बारम्बार मैले चाहिँ कन्टिन्यू दिएर चाहिँ अरू पेसामा नलागिकन चाहिँ भनौँ न अरू चाहिँ कुनै पनि फिल्डमा नलागी, कुनै व्यवसाय नलागी चाहिँ यसैलाई चाहिँ निरन्तर दिएको कारण चाहिँ किन भन्दाखेरि भविष्यमा चाहिँ नेपालमा पनि जादु चाहिँ एउटा चाहिँ इस्ट्याब्लिस होस्, एउटा प्लेटफर्म होइन। जसरी मैले चाहिँ आफू स्वरोजगार भएँ त्यसरी चाहिँ अब आउने चाहिँ धेरै मान्छेहरूले चाहिँ रोजगारी चाहिँ अवसर पाउन्, विदेश गएर चाहिँ दुःख गर्न नपरोस् भन्ने चाहिँ मेरो चाहना।
जनक, हजुरले अब जादु पनि हेर्नुभयो, यो जादु भाइलाई पनि देखाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ कि छैन?
हजुर।
भाइलाई, आफ्नो भाइलाई बसन्तलाई पनि देखाउन पाए हुन्थ्यो, भाइ पनि यहाँ भइदिए भए जादु हेर्नुहुन्थ्यो भन्ने लागेको छ?
सबै भाइले मात्रै होइन, हाम्रो घरका जानहरू, हाम्रो गाउँकाहरू तिनीहरूले हेरौँ त्यस्तै।
तपाईँले चाहिँ के के कुरामा अब
अब मलाई लानु पऱ्यो नि त नि जनक भाइको गाउँमा, अनि पो देखाउन पाइन्छ त।
लाने हो त?
लाने छ, बिदा छ, फेरि कहाँ बस्ने, हाम्रो घर त्यस्तो छ।
ल मिलेर बसौँला नि, दुःख सुख जे छ त्यसैमा बसौँला नि। अब नयाँ नयाँ घर बन्ने चाहिँ हाम्रो प्रयास चाहिँ भगवान्को कृपाले सफल होस् होइन चाँडै नै। अनि नयाँ घरमा चाहिँ हामी सँगै बसेर जादु गर्नुपर्छ, हुन्छ।
हुन्छ ल। तपाईँलाई चाहिँ काठमाडौँमा हुन्छ नि, आफू चाहिँ घुमिरहँदा, ठुला ठुला कलाकारलाई भेटिरहँदा अनि मिठो मिठो खाइरहँदा घर कतिको मिस हुन्छ? घरका मान्छेहरूलाई पनि मैले यसरी खुवाउन पाएँ भनेर कतिको सोच्नुहुन्छ?
त्यो त धेरै सोध्छु।
हो? के के लाग्छ भन्दा के के कुरामा चाहिँ त्यस्तो कुरा सोच्नुहुन्छ?
धेरै जस्तो मैले तिनी पहिला खान्थेँ नि, तर पहिला त्यस्तो खाँदाखेरि घरको त याद आउँथेन। अहिले चाहिँ मैले खुवाए हुन्थ्यो, अनि हल्का ठुलो होटलमा लगेर खुवाए हुन्थ्यो, अनि जस्तो भए पनि राम्रो खुवाउने त्यसमा होटलमा लगिन खुवाए हुन्थ्यो हाम्रो बाबाआमालाई, अनि त्यस्तो सोध्छु।
ल ठिक छ। तपाईँको निकै नै चर्चित ऱ्याप नाम मेरो सेरी आँखा डेरे डेरे सुनाइदिनु सुरज दाइलाई।
हस्।
वास्तवमा चाहिँ म यही ऱ्यापबाट नै भाइको चाहिँ पहिल्यै फ्यान भइसकेको थिएँ होइन। हाम्रो म्युजिकलीहरूमा नि एकदमै चाहिँ भाइरल भएको ऱ्याप हो यो। अनि अब अहिले प्रत्यक्ष भेटेर सुन्न पाउँदा चाहिँ मलाई नि साह्रै रमाइलो लागिरहेछ।
ल सुनाइदिनुहोस्।
हे आजकल केटाहरूले बेली बटल लाउँछन्, चोता चोता झिल्के केटो उतै नजर लाउँछन्, बोतलको पानीले आकाशकै सानीले त्यो गयो पिउने बानीले। यो तेरो बाउ मेरो बाउ माछा मार्न गएको तेरो बाल पुच्छर मेरो बाल टाउको, यो बोरा बोरा बार्ते नाम मेरो सेरे आँखा डेरो टिरे ओइनामा हेर्दा आँखो रातो रातो। यो तरुनी त्यता के तरुनी त्यता के जान्छ मेरो सातो, बाउ पनि छिस मेरो आमा पनि छिस, कलेज मजा त के तिर्नुपर्छ फिस, यो खानुपर्छ किस, सरको र मिसको चले जिने किस, यो आधी घन्टा पछि हेर्दा छिटै छिस, काठमाडौँको बजारमा म नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी। यो 7 दुन 14 घर मेरो बौद्ध, तिमी साह्रो मोटो भयो बिहान बिहान दौड। या यो रोक्सीजार भनेको त मैले छुँदै छुन्न, बिहान बढी छुन्न हजुर बेकार नभए हुन्न। या यो
तपाईँले ल खतरा गाउनुभयो। यो के अरे खानुपर्छ किस भन्नुहुन्छ, किस भने के हो?
मै
मै कस्तो दही मै हो क्या हो?
मै हो। ल कस्तो हुँदो रहेछ,
होइन त्यो
कस्तो हुँदो रहेछ? मलाई एक किस गरिदिनु न त तपाईँले। ए तेरी हो, ल त्यो रहेछ है किस भने, मैले पनि थाहा पाएँ। ओके, अब सुरज सर हजुरसँग कतिवटा जादु छ अब? मलाई के यो तिनवटा यो बाला जस्तो, यो अहिले त यत्रो यत्रो त केटीहरूले कानमै लाउन थालेका छन्।
अब
योभन्दा पनि ठुलो लाउँछ।
हो
योभन्दा पनि ठुलो लाउँछन् होइन। अब यो जादुलाई चाहिँ म अब एउटा जादु चाहिँ मै देखाउँछु है। यहाँ कतिवटा चाहिँ यो रिङ छ भन्नुहोस् त ल।
तिनवटा।
तिनवटा होइन, एउटा दुईवटा तिनवटा होइन त, पक्का हो?
हजुर हजुर पक्का
अब यसलाई मैले चाहिँ अन्तरु मन्तरु जन्तरु गरेर चाहिँ चारवटा बनाइदिएँ भने जादु भयो कि भएन?
भयो।
भयो। र त्योभन्दा अगाडि पहिला सुरु हेरौँ। हामीसँग चाहिँ फलामको चाहिँ एकदम सोलिड रिङ छ होइन, समाउनुहोस् त।
गरम छ
गरौँ छ यो पक्का। यो पनि समाएर हेर्नुहोस् त,
यो त त्योभन्दा नि हल्का छ।
हलुको छ, ठिक छ। हामीसँग चाहिँ यसो गरौँ, हामी यो तिनवटा रिङलाई चाहिँ पहिला के गरौँ भन्दाखेरि यहाँले चाहिँ शिशिरजीलाई पनि सोध्छु म होइन, कुनै पनि चाहिँ सोलिड वस्तुबाट सोलिड वस्तु त पास हुँदैन नि होइन, फलामबाट फलाम त पास हुँदैन नि,
म सक्छु त
सक्नुहुन्छ?
दिन्न, यस्तो यस्तो गर्न सक्छु, यसो गर्न सक्छु, यहाँ चाहिँ यस्तो भने यस्तो गर्न सक्छु।
ल म त्यसैलाई चाहिँ म अलिकति सिकाउँछु है त। पहिला चाहिँ यस्तो गर्नुपर्छ होइन,
हजुर
1 2 के भन्नुपर्छ जादु गर्नलाई, के भन्नुपर्छ?
हजुर के भन्ने?
अघि मैले मन्त्र भनेको थिएँ नि त,
अन्तरु मन्तरु
अन्तरी मन्तरी जन्तरी फुसुक्क छिरन्तरू।
छिर्यो।
छिरो
अब फेरि ठ्याक्कै ठ्याक्कै यसको फेरि उल्टो गरौँ है त हामी फेरि। अब यसलाई निकाल्नुलाई चाहिँ के मन्त्र भन्नुपर्छ त? तानेर हेर्नुहोस् त पहिला, आउँछ कि आउँदैन?
आन्न यार कहाँबाट आउला सबै त्यो सबै ठाउँ जोर्या कहाँबाट आउला?
आउँदैन होइन, त्यही त हो। अब यसलाई निकाल्नलाई चाहिँ के मन्त्र भन्नुपर्छ फेरि?
अन्तरी मन्तरू लिगन्तरू
अनि फुकन्तरू
फुकन्तरू लिगन्तरू।
निक्लन।
देख्नुभयो मेरो जादु?
उसको जादु भइसक्यो। ल हुन्छ,
होइन लिगा त्यो तान्दाखेरि त्यहाँ छिराउँदाखेरि यहाँकै जादु, ल्याउँदाखेरि पनि यहाँकै जादु।
आज जस यो एपिसोड रमाइलो भयो, कति अडियन्सहरूले हेरिसक् पनि सक्नु भएको थियो होला, कतिलाई नयाँ पनि लाग्यो होला। जे होस् भाइको लागि चाहिँ हुन्छ नि धेरै कलाकारहरू भेटाइरहँदाखेरि सुरज मैनाली पनि चाहिँ उहाँलाई चाहिँ थोरै भए पनि भाइको अनुहारमा हाँसो खुसी ल्याउन सक्नुहुन्छ। बच्चाहरूको चाहना हुन्छ जादुहरू हेर्ने, त्यस हिसाबले हामीले चाहिँ प्रेजेन्ट गरेका हौँ। राम्रो राम्रो कमेन्ट दिनुहोला, जादु हेरिसक्नु भएको थियो भने राम्रो दिनुहोला, हेर्नुभएको थिएन भने पनि राम्रो दिनुहोला, जसरी हुन्छ भाइको लागि इन्करेज दिनुहोला। र सुरज सरले आफ्नो हरेक काममा बाबुको लागि सहयोग गर्छु भनेर भन्नुभएको छ। च्यारिटी गरौँ जादुको, र चाहिँ जादु मार्फत नै पनि बाबुको घर निर्माण, उहाँको शिक्षा, गीतको भिडियो निर्माणमा सहयोग रकम जुटाउँ भनेर सोच्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र बाबुको लागि समय छुट्याइदिनु भयो जनक गन्धर्वको लागि, त्यसको लागि पनि धन्यवाद।
अनि नयाँ नयाँ न्युज नेपाल चाहिँ हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई अनि त्यसका साथसाथै तपाईँलाई अनि जनक बाबुलाई पनि सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु होइन। अनि यो राम्रो काममा चाहिँ निरन्तर लागि पर्नु होला र चाहिँ तपाईँले चाहिँ आँट्नु लाग्नुभएको काम चाहिँ सबै पुरा होस् भन्ने चाहिँ म पनि प्रार्थना गर्छु।
हस्, thank you. हजुरलाई के भन्नुहुन्छ, जादु देखाइदिनु भयो सुरज दाईलाई?
मलाई धेरै धेरै धन्यवाद। अनि मलाई अरू जान्दैन भन्न, जान्दैन।
जान्नुहुन्न? ल अर्को फेर पनि अरू नयाँ जादु हेरौँला होइन त।
हस्
स्कुल अब तपाईँ स्कुल पढ्न जानुहुन्छ सन्डेदेखि, सन्डेपछि स्कुल ब्रेक हुँदाखेरि सुरज दाईको जादु हेर्न आउँला होइन?
हस् आउँछ।
हुन्छ। अब यो हाम्रो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त?
म पढ्दैछु, म गाना निकाल्न भिडियो गर्ने छ पछि, अनि म भिडियो गरिसकेपछि सहयोग गरिदिनुला, घर बन्दैछ। अनि विदेशमा रहेमा विदेशको भए मान्छे अङ्कलहरूले, आन्टी, दिदीहरू, भाइ बहिनीहरू, भाइहरू बोलाउनुलाई मलाई देश विदेश घुम्नु मन छ। अनि धेरै ठाउँ घुम्नु मन छ। हजुर, बाबाआमाको अनुहारमा खुसी देख्नु मन छ, भाइको अनुहारमा पनि खुसी देख्नु मन छ। त्यति सपना मेरो पुरा हुन पाएर खुसी हुन्थ्यो।
ए के ल, राम्रो कुरा गर्नुभयो। हस्, thank you, thank you.
धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।